1800 1800 भनेर भनिदियो भने 150 अङ्क तल चाहिँ जान चाहिँ सक्छ बजार, किनभने नयाँ मान्छेलाई थाहा नै छैन नि। उहाँहरूले फ्यालेको सेयर कसैले खानको लागि, कप्प खानको लागि है, सबैभन्दा मेन कुरो त उहाँहरूले आफ्नो स्टकलाई माया गर्नु पर्यो र आफ्नो कम्पनीसँग विश्वास हुनु पर्यो। कम्पनीको ब्यालेन्स सिटमा केही चेन्ज छैन, उनीहरूको कम्पनीले कमाइरहेको छ, त्यसमा कुनै प्रकारको फाइनेन्सियल स्टेटमेन्टमा चेन्ज छैन भने बजारलाई यत्रो तल किन प्रेडिक्ट गर्ने होइन? अब अहिले पनि कुनै कम्पनी सट्टापट्टा बरु चाहिँ गर्न चाहिँ सकिन्छ, सट्टापट्टा गरेर फाइनेन्सियल साउन्डतिर जाने हो कि भनेर न्यू इन्भेस्टरले बुझ्नु चाहिँ पर्छ। धेरै कुराको अध्ययन चाहिँ गर्न आवश्यक नै छ नयाँ नयाँ इन्भेस्टरहरूलाई जो नयाँ आउनुभयो, 2 वर्षमा अपको अप देख्नुभयो, बजार अपको अप देख्दा कैयौँको कुरा सुनिँदैन। यो मैले पनि भोगेको कुरा हो। मैले पनि 65देखि लिएर 65सम्म कमाउँदाखेरि अधिकांशको कुरा चाहिँ मैले पनि नसुनेकै हुँ है। तर 65देखि बजार अप मात्रै देख्यो नि त, डाउन जाँदा त गाह्रो हुँदो रहेछ। तर मैले डाउन जाँदा पनि मेरा कैयौँ कम्पनीले त्यो डाउन जाँदा अप ट्रेन्ड सम्हाल्दाखेरि ती कम्पनीले उठाएनन्, तर अरू कम्पनीले उठाइदिए जहाँ मैले अध्ययन गरेँ। त्यसरी नै उहाँहरू पनि बजारमा यो डाउन ट्रेन्डको बजारै थिएन, बजार डाउन ट्रेन्डमा त्यो कुनै पनि साइकलले हेर्ने भए नेपालको डाउन ट्रेन्डमा बजार छैन। यो बजार करेक्सनको बजार हो। करेक्सनमा 20% करेक्सन भनेको 2525सम्म वा 2584सम्म आउँछ भनेर अनुमान। यदि त्यसमा पनि अरू 10% खेल्यो भने 2550 2250सम्म रहन सक्छ कि बजारलाई। यस्तै विभिन्न प्रकारको सामाजिक सञ्जाल वा क्लब हाउस वा मानिसका समूहसम्म रहेछन् अहिले धेरैवटा समूह। यो समूहले गरेर हुन्छ नि एउटा समूहसम्मको कुरा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ कि भनेर मैले 2250सम्म चाहिँ बजार ल्याउन सकिन्छ। त्यो चाहिँ आएको होइन ल्याउने। यो पहिला पनि यस्तो चाहिँ हुन्थ्यो है, बजारमा डाउन ट्रेन्ड गएपछि यहाँ चाहिँ अहिले सामाजिक सञ्जालमा बजार आउँछ कि आउँछ भने जस्तो त्यस बेला चाहिँ ब्रोकरको हाउसमा एउटै समूहहरू चाहिँ पुग्ने गर्थे 66 67 सालतिर। अब बजार गयो कि गयो भनेर होइन, जुवा घर भन्यो कि भन्यो भनेर यस्तो चाहिँ हुन्थ्यो। अहिले पनि यस्तो प्रकारले मानिसहरूलाई तर्साउने, उहाँहरूको सम्पत्ति घटाएर आफ्नो खाने, यसमा जसले घटाएर खान चाहनुहुन्छ तपाईँलाई के बेनिफिट छ अर्काको सम्पत्ति यस्तो तरिकाले लिनुलाई? बजारमा विन विन सिचुएसन छैन मेरो प्रश्न क्या। राम्रो कम्पनीले प्रगति गर्यो भने एक सालको बोनस तपाईँ खानुहुन्छ, फेरि तपाईँले बेच्नुहुन्छ, अर्कोले किन्छ, अर्कोले किन्यो भने अर्को सालको बोनस खाँदै अगाडि बढ्दै जान्छ। त्यस्तो विन विन सिचुएसन के बजारमा सुधार्न सकिन्न? उहाँलाई प्रश्न के बजारमा किन मानिसलाई तर्साउनु? कम्तीमा कम्पनी चिन्न सिकाउनुहोस्, केवाइसी भन्ने फर्मुला बनाउनुहोस्, नो your company भनेर लानुहोस् होइन, आफ्नो कम्पनीमा विश्वास दिलाउनुहोस् र यो कम्पनीले यस्तो गरेको छ इतिहास पनि आज पनि यस्तो छ भन्नुहोस्। अनि वा नयाँ कम्पनी खुल्यो ल इतिहास त छैन के गर्ने त भन्यो भने संसार त हाम्रो सेयर बजार पो 28 वर्षदेखि मात्रै भरेको त, भारतको बजार त 1875देखि गरेको, हाम्रा कम्पनीभन्दा भारतमा पनि यस्तै कम्पनी खुलेका छन् होइन। हाम्रो बजारभन्दा 100 वर्ष अगाडि जिम्बाब्वेको सेयर खुलेको होइन, हाम्रो देशभन्दा 106 वर्ष अगाडि अफ्रिकाको सेयर खुलेका, त्यहाँ पनि हाम्रा जस्ता कम्पनी छन् होइन। मलेसियामा त्यस्तै छन्, 1947 या 54तिर मलेसियाको सेयर बजार खुल्यो है। त्यस्ता बजार छन्। त्यहाँ देशमा हाम्रा जस्ता कम्पनीले कस्तो पर्फर्म गर्यो, कसरी बेनिफिट गर्यो, यो तरिकाले चाहिँ उहाँहरूले पब्लिकलाई चाहिँ जनाउनु पर्थ्यो, नयाँ पुस्तालाई बुझाउनु पर्थ्यो कि सेयर बजार जब हामी नयाँ पुराना पुस्ताले सेयर बजार भनेको यस्तो, सेयर बजार भनेको यहाँ भित्रका राम्रा पक्ष सँगसँगै नेगेटिभ पार्टहरू के के छन् त सेयर बजारका, यी कुराहरू पनि सुनाइदिनु पर्थ्यो। सेयर बजारलाई मास साइकोलोजी ड्राइभ त गर्छ, तर मास साइकोलोजी भन्दा नीतिले ड्राइभ गर्ने भयो। हाम्रो देशको पोलिसीले बजारलाई चाहिँ डाउन ट्रेन्डतिर सारिदिएको मात्र हो। तर यो पोलिसी सधैँ लङ टर्मको रूपमा लामो अवधिसम्म रहँदैन। सरकार परिवर्तन भयो भने वा कुनै प्रकारको राजनीतिक सिनारीहरू चेन्ज भयो भने यो नीतिहरू चाहिँ चाँडै फेरिन्छ र यो नीतिले चेपेको बजार हो, चेप्पोमा परेको बजार चाहिँ हो, नीतिको चेप्पोमा परेको बजार हो। तथापि यसलाई नेगेटिभ पार्टले मात्र पनि हेर्नुहुन्न, यसले एउटा सजेसनको रूपमा र यसलाई कसैलाई चाहिँ चेतावनीको रूपमा चाहिँ बजार आयो, चेतावनी पनि दियो भनेर सम्झिनुपर्छ। कुनै कुनै कम्पनीहरू त साँच्चै उफारेका कम्पनी थिए नि त होइन, जहाँ ठोक्दाखेरि उफ्रिन्छ, जहाँ बच्छ त्यतैतिर मासलाई खेलाडीहरूले देखाइदिए। हामी वा जान्ने मानिसहरूले र नजान्ने बिचको एक प्रकारको द्वन्द्व भयो भनौँ होइन। अर्जेन्टिना नेपालको फुटबल भन्दा अर्जेन्टिनाले जित्छ नै भन्नुपर्छ हामीले होइन। नयाँ पुस्तालाई भन्दा पुरानो पुस्ताले जो अनुभव छ, जोसँग प्लेयरको आइडिया छ, जसले कर्निङ गर्न जान्दछ, जसले चलखेल गर्न जान्दछ, जसले सामाजिक सञ्जालमा आएर उहाँहरूलाई धेरै जान्ने पुरानो पुस्ता उहाँले भनेको त राम्रै कुरा हो भनेर मान्छेलाई भ्रम छर्न सकिन्छ। त्यस्तो समूह समूहका ग्रुपले अनि उहाँका ग्रुपका मानिसले समूह समूहमा आएर आफ्नो समूह समूह बनाएर खेल्ने यस्तो परिपाटीले नयाँ पुस्तालाई त सेयर बजारको नेगेटिभ पार्ट भयो नि। मलाई त धेरैले यो त बजार जुवा नै रहेछ, अब म त 7 पुस्तासम्म पनि मेरा सन्तानलाई सेयर बजार।